प्रिय दर्शकवृन्द नमस्कार, म फेरि पनि आइपुगेको छु तपाईँहरू माझमा राहुल राई बोगिको सिरै अनलाइन टिभी मार्फत। र तपाईँहरूलाई पहिलो भिडियो जस्तै प्रत्येक कुराहरू जस्तै प्रत्येक न्युजहरू जस्तै आज पनि हामी फरक एकजना व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ। जो व्यक्ति हुनुहुन्छ साहित्य एकाडेमी सिक्किमले मणिपुरमा साहित्यको गतिविधि र मणिपुरमा रहन्छन् हाम्रो गोर्खाली समुदायका भाषाहरू कुन प्रकारले त्यहाँनिर रहेका छन् त्यो निहाल्नका लागि सिक्किम एकाडेमीले पठाएको छ। उहाँ हुनुहुन्छ हाम्रा साहित्यकार, पत्रकार, साथसाथै हाम्रा सर्जक स्रष्टा सरमान सुब्बा रसिक। हामी साहित्यमा उहाँलाई यो नामले चिन्दछौँ र म उहाँसँग कुराकानी गर्नेछु। सर नमस्कार।
नमस्कार। त हाम्रो सिरोही अनलाइन टिभीका मालिक कवि कथाकार राहुल राई बोगिकोलाई म मेरो अन्तर्मनबाटै म अभिवादन गर्दै यहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने मैले यहाँ यसरी तपाईँहरूको सामु यसरी केही शब्द राख्नु पाइरहेको छु।
सिरोही अनलाइन टिभी मार्फत तपाईँहरूको कुरा तपाईँ आइपुग्नु भएको छ, स्वागत छ सिरोही अनलाइन टिभी मार्फत तपाईँलाई मणिपुरमा। तपाईँ केही दिनदेखि मणिपुरमा साहित्यको भ्रमणमा आउनुभएको छ र अहिले साहित्यको गतिविधिको लागि आउनुभएको छ र त्यसै माझमा तपाईँ साकेलामा पनि आइपुग्नु भएको छ र अहिले मणिपुर आउनुको तात्पर्य र मणिपुर आइपुगे तपाईँको अनुभव के कुरा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
मणिपुर मैले सुन्दै आएको है, र मैले भनौँ भने मानचित्रमा देखेको एउटा मणिपुर राज्य, तर अहिले म यसरी साक्षात रूपमा यहाँ मणिपुर आएँ। यहाँहरू हाम्रो राहुल सरहरूसँग यसरी भेट हुनु पायो। यहाँ हामीले मणिपुरमा आएर हामीले साकेला पर्व पनि हेर्न पायौँ, खुसी लाग्यो। यति राम्रो भव्य रूपमा साकेला पर्व मनायो। देश विदेशमा जहीँ पनि यसरी हाम्रो जातिले आफ्नो भाषा संस्कृति यसरी जग्गा बचाएर राखेको रहेछ भन्ने मैले अनुभव गरेँ। र यहाँ पनि सिक्किममा जस्तै या पश्चिम बङ्गालमा जस्तै यहाँ पनि हाम्रो जातिको भाषा बाँचेको रहेछ, संस्कार बाँचेको रहेछ। यति हुँदाखेरि मलाई यति खुसी लाग्यो। म यहाँको मणिपुरी वासीहरूलाई म मेरो अन्तर्मनबाटै धेरै धेरै म सराहना गर्न चाहन्छु। र मैले यहाँ नेपाली भाषाको एउटा अध्ययनमा म आएको छु। यहाँनिर मणिपुरको विषयमा सिक्किम एकाडेमीले हामीलाई यसरी पठाएको छ। र मैले यहाँ आएर के देखेँ भने अब अलिकति पुस्तक प्रकाशनमा यहाँनिर अलिकति चुनौतीहरू रहेछ। यहाँनिर अब प्रेसहरू नजिक छैन, मुद्रण प्रकाशनमा अलिकति समस्या पर्छ। तरै पनि यहाँका हाम्रा दाजुभाइहरूले, हाम्रा नेपाली गोर्खा दाजुभाइहरूले भाषा र साहित्यमा त्यतिकै चासो दिइरहनु भएको छ। पत्र पत्रिका त्यतिकै निकालिरहनु भएको छ। धेरै नाम चलेका यहाँनिर कलाकार कविहरू हुनुहुँदो रहेछ। मैले यहाँ आएर महसुस गरेँ कि अब यहाँ पनि मणिपुरमा पनि धेरै रहेछ, यसरी नै धेरै क्षेत्रमा मणिपुर अगाडि रहेछ। सिक्किम र दार्जिलिङलाई पनि नेतृत्व दिँदो रहेछ यसरी साहित्यको क्षेत्रमा पनि। सङ्गीतको क्षेत्रमा पनि मैले हिजो यहाँ साकेला पर्वमा बसेर हेरेँ, यति राम्रो नृत्य प्रदर्शन गर्यो, यति राम्रो गीत गाउनुभयो यहाँको कलाकारहरूले, मलाई एकदम खुसी लाग्यो। कोहीभन्दा कोही कम्ती छैन यहाँ है सबैजना। र भाषाको क्षेत्रमा हेऱ्यौँ भने मलाई है सिक्किममा जस्तै यहाँ दार्जिलिङमा जस्तै अब कतिवटा कुरोमा त चुनौती छ यहाँनिर। जस्तै अब पत्र पत्रिकाहरू यहाँ त्यति बिक्री नहुँदो रहेछ है, पत्र पत्रिका पढ्नेहरू अलिक कम्ती रहेछ। त्यसैले गर्दा पनि एउटा चुनौती छ साहित्यमा लागेर म धेरै पुस्तक प्रकाश गर्छु भने एउटा चुनौती हुन्छ है। त्यो चुनौती चाहिँ किन कसरी हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ पाठकको अभाव हुन्छ। जति पाठकले हामीलाई माया गर्छ, जति पाठकले पुस्तक पत्र पत्रिकाहरू पढेर किनेर पढिदिन्छ, त्यति नै हाम्रो नेपाली भाषा पनि माथि उठ्दै जान्छ। हाम्रो नेपाली साहित्य पनि माथिमा उठ्दै जान्छ, हाम्रो भाषा बाँच्छ। भाषा बाँच्यो भने त हाम्रो जाति बाँच्छ, होइन र सर?
हस् हौ, धन्यवाद सर। तपाईँले धेरै कुरा भनिदिनु भयो। मणिपुर आएर अहिले तपाईँले धेरै कुराहरू देख्नु भएको छ र अहिले तपाईँलाई अब मणिपुरमा नेपाली साहित्य परिषद एउटा संस्था छ, साहित्यको माउ संस्था, उहाँहरूसँगको भेटघाट भइसकेको छ तपाईँको या बाँकी छ?
भेट्नु बाँकी नै छ। यसरी हाम्रो चलबासमा हाम्रो गफसफ भइसकेको छ र आज उहाँले हामीसँग भेट्ने कार्यक्रम राखेको रहेछ है।
उहाँहरूले
र हिजो चलबासमा मलाई यसरी सूचना दिनुभएको छ। उहाँले भन्नुभयो आइदिनुहोस्, हामीले तपाईँहरूको लागि समय राखिदिएका छौँ भनेर उहाँले भन्नुभएको छ। एकदम मणिपुरमा नेपाली भाषा साहित्य परिषदसँग भेटघाट गर्नुको लागि, उहाँसँग अन्तर्क्रिया गर्नुको लागि त अति नै म उत्साहित छु है। म गर्व मान्छु, मणिपुरमा सबसे ठुलो साहित्यिक संस्था भनेको नै मणिपुरको चाहिँ नेपाली भाषा साहित्य हो त्यहाँको है। र म आज त म उहाँहरूसँग पनि भेटघाट गर्नेछु। मसँग इन्द्र कुमार राई हुनुहुन्छ, उहाँ कवि हुनुहुन्छ, उपन्यासकार। हामी दुईजना चाहिँ अब यसमा चाहिँ म सबसे पहिला चाहिँ हाम्रो यहाँ अन्तर्वार्ता लिइरहनु भएको छ राहुल राई बोगिको ज्यू, उहाँलाई म एकदमै मेरो अन्तर्मनबाट धन्यवाद दिन्छु। उहाँ मणिपुर आएर उहाँले खानु बस्नु घुमाउनु सबै बन्दोबस्त गरिदिनु भएको छ। उहाँको परिवारले हामीलाई एकदम माया गरेर आत्मीयता दिनुभएको छ। र यहाँ मणिपुरवासी जति पनि गोर्खावासीहरू हुनुहुन्छ, उहाँले हामीलाई यति धेरै आत्मीयता देखाउनु भयो, हामीलाई यति माया गर्नुभयो। त्यसले गर्दा चाहिँ फेरि पनि आउँ आउँ जस्तो लाग्छ। र हामीलाई मणिपुरमा आएर नेपाली भाषा साहित्यको अध्ययन गर्नु अझै धेरै बाँकी नै छ। हामीले यो एक दिन दुई दिन बसेर चाहिँ यो अध्ययन गरेर सक्ने कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य धेरै विशाल छ यहाँनिर। मणिपुरमा नेपाली साहित्य सर्वभारतलाई नै सर्वप्रथम मणिपुरबाटै भाषा साहित्य नेपाली चाहिँ कोरिएको छ भन्ने कुरा इतिहासले बताइसकेको छ। जो सर्वभारत नै तुलाजन आलेको सवाईबाट नेपाली साहित्य सुरु भएको थियो, त्यस भूमिमा आउनुभएको छ। तपाईँहरूलाई अहिले हामीले स्वागत गरिसकेका छौँ भनेदेखिलाई अब आएर तपाईँहरूले धेरै साहित्यकारहरूलाई भेट्नु पनि पर्नेछ र भेट्नु पनि हुनेछ। र अहिले छोटो समयमा धेरै साहित्यकारहरू भेट्नु भएको छैन, विशेष कार्यक्रमले तपाईँहरूलाई अहिले हामीले बोलाइरहेका छौँ है। र अब अहिलेसम्ममा चाहिँ तपाईँलाई अब यहाँ आएर साकेलामा पनि उपस्थित हुनु त्यो कुरा पनि भनिसक्नु भएको छ र तपाईँ सृजनशील व्यक्ति पनि हुनुहुन्छ। के अहिले तपाईँको सृजना हामी सुन्न सक्छौँ?
मेरो अब सृजना हुनु मतलब मैले यसरी कविताहरू त मैले लेखेको छु है, तर लिएर आएको छुइनँ।
एउटा कविता कुनै एउटा दर्शकहरूलाई सुनाइदिनु। हजुर
म यदि किताबबाट म सुनाइदिन्थेँ है।
हजुर
तर मैले अहिलेसम्ममा फर्स्ट 2003मा मैले जलन मुक्तक सङ्ग्रह निकालेको थिएँ।
हजुर
त्यसपछि 2015मा मैले बाङ्गाको व्यङ्ग्य भनेर हास्य व्यङ्ग्य, यो हास्य व्यङ्ग्य क्षेत्र विद्या अरू ठाउँ त के म भन्नु सक्दिनँ।
हजुर
सिक्किमबाट चाहिँ पहिला सानो भाइ शर्मा थियो, उहाँ खस्नुभयो।
हजुर
त्यसपछि चाहिँ एउटा मलाई नै गन्ती गर्दैछ हास्य व्यङ्ग्य क्षेत्रमा चाहिँ हास्य व्यङ्ग्यकार भनेर अहिलेसम्म त मलाई नै गन्ती गर्दैछ।
अच्छा
तर यो मैले भन्नु नभन्नुपर्ने कुरो हो, तर भने यो सत्य कुरो थियो र मैले भनेँ है।
हजुर
अझै हास्य व्यङ्ग्यमा चाहिँ बाङ्गाको व्यङ्ग्य मैले निकालेको छु। बाङ्गा भनेर राई शब्दबाट चाहिँ यो काका भनेको हिजो पनि हामीलाई बाङ्गाको व्यङ्ग्य राईहरूको बोलीचालीलाई चाहिँ टपक्क टिपेर चाहिँ नेपाली यो साहित्यमा चाहिँ मिठो शब्द लगाएर चाहिँ मैले एउटा लेख लेखेको छु कि त्यो पढ्दा चाहिँ जति नै पाठकहरूले चाहिँ अहिलेसम्म चाहिँ रुचाएको छ, पुरा मन पराएको छ।
हजुर हजुर
कतिले भन्छ यो बाङ्गाको व्यङ्ग्य पढेर त म त राति एक्लै हाँसेँ भन्ने पनि छ है।
हजुर
त्यो मलाई खुसी लाग्यो है, यति है पाठकले यति साह्रो रुचाइदिएर पढिदियो भनेर। त्यसपछि 2017मा मैले भुइँ भन्ने एउटा कविता सङ्ग्रह निकालेँ। भुइँ त मैले किन निकालेँ भने अहिले मान्छेको मानसिकता सङ्कुचित भएर गएको छ है। र मैले चाहिँ के भने सबभन्दा पहिला त यो धरतीलाई सफा पार्नुपर्छ, यो धरती स्वस्थ हुनुपर्छ है, यो धरतीलाई हामीले माया गर्नुपर्छ। स्वर्ग भनेको यही धरती हो। हामी मरेर गएपछि कहाँ पुग्छौँ कहाँ पुग्छौँ, तर हाम्रो शरीर त बिलिने ठाउँ त यही माटो नै हो, यही माटोमै हामी मिल्छौँ। त्यही कारण यो धरतीलाई नै स्वर्ग बनायो भने त यही स्वर्ग हुन्छ भन्ने उद्देश्यले मैले एउटा कविता सङ्ग्रह भुइँ भनेर निकालेको छु है।
हजुर
यो यसको मैले यो किताबमा मैले 2017मा नाम्चीबाट चाहिँ दक्षिण सिक्किम साहित्य सम्मेलनबाट चाहिँ अगमसिंह तामाङ प्रतिभा पुरस्कार मैले पाएँ।
अच्छा।
त्यसपछि मैले एउटा लेख लेखेको थिएँ, त्यो लेख अहिले उसमा आउनेछ है, मेरो प्रकाशन हुन गइरहेको पवन प्रतिकोणमा।
प्रकाशनको कृति, तपाईँको कृति कतिवटा जम्मा अहिले?
हजुर, त्यसमा मैले हजुर जम्मा तिनवटा, जम्मा तिनवटामा चारवटा हुनेछ, अब जनवरीभित्रमै आउनेछ है। र दुईवटा किताब पनि मैले सम्पादन गरेको छु, हल्का रमाइलो र अहिले एउटा यहाँ संस्मरण किताब सङ्ग्रह बनाएर चाहिँ मैले त्यो सम्पादन गरेँ। त्यति नै अहिलेसम्म चाहिँ। अब मैले गर्ने धेरै नै छ। मणिपुरमा आएर मैले धेरै सिकेँ, धेरै बुझेँ, यहाँको जातिहरू सबै मिलेर बसेको पाएँ।
यहाँको गोर्खा मात्रै होइन, यहाँको नागा, यहाँको मणिपुरी, यहाँको कुकी, यहाँको गोर्खाहरू आपसमा यसरी मिलेर परिवार जस्तो भएर हिँडेको बसेको मैले पाएँ। त्यो नै मलाई ठुलो कुरो लाग्यो। साकेला पर्वमा यति साह्रो विविध रूपमा सबै जातिहरू, राई जाति मात्रै नभएर राई, लिम्बू, गुरुङ सबै जातिहरू, छेत्री बाहुन सबै जातिहरू यसरी मिलेर साकेला पर्व मनाएको देख्दा चाहिँ मलाई यति साह्रो खुसी लाग्यो कि कम्युनल हार्मोनियम भन्ने चाहिँ मणिपुरमा रहेछ, अरू जग्गामा भन्दा पनि भन्ने मैले महसुस गरेँ हिजो।
धन्यवाद छ तपाईँलाई। र अहिले तपाईँसँग अब हामी फेरि पनि कुरा गर्नेछौँ, फेरि पनि हाम्रो भेट हुनेछ र फेरि अरू कुराहरू अरू विषयहरू लिएर फेरि पनि हामी कुरा गर्नेछौँ। तपाईँहरूले धेरै अझै मणिपुरलाई अझै छिचोल्नुपर्ने, हेर्नुपर्ने, बुझ्नुपर्ने अझै धेरै छ। त्यसलाई नेपाली साहित्य परिषदले तपाईँहरूलाई पक्कै पनि यो कुराहरू अझै तपाईँहरूको जुन उद्देश्यमा आउनुभएको छ त्यो कुरा पुऱ्याउने नै छ भन्ने हामी आश्वस्त छौँ। र अहिले हाम्रो दर्शकहरूलाई, सिरे अनलाइन टिभीका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सिरे अनलाइन टिभीका दर्शकहरूलाई यो भन्न चाहन्छु कि यहाँ तपाईँहरूले जसरी अहिलेसम्ममा भाषा र साहित्य संस्कृतिहरूमा हरेक कुरोमा सामाजिक क्षेत्रमा यसरी नै अगाडि बढिरहनु भएको छ, दिलो ज्यान दिएर अघि बढिरहनु भएको छ। यो क्रमलाई जारी राखोस् है, जारी राख्यो भने धेरै माथि उठेर जानेछ। र सिरे अनलाइन च्यानल हेरिरहनुभएका जति पनि दर्शकहरू छ, उहाँले यो अहिले हाम्रो अन्तर्वार्ता भइरहेको छ है, हेरिदिएर यसलाई रातो बटनमा थिचेर सब्सक्राइब गरिदिने है, जति सक्दो यसलाई प्रचार गरिदिने त्यही म अनुरोध गर्छु। र यहाँहरू जसरी नै मिलेर बसेको छ त्यसरी नै एउटा भविष्यमा पनि यसरी मिलेर नै राम्रो राम्रो सृजनात्मक कार्यहरू गरिरहन् भन्ने म यसै मार्फत म भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
धन्यवाद।